छ। सबै नेपाली, सरी, करिना वाग्ले, कामना भट्टराई, मनिषा बराल, सबिना अधिकारी, समृद्धि पाण्डे, त्यस्तै प्रतिभा सुवेदीलाई एकदम बधाई छ मेरो तर्फबाट। र जतिजना टप 10बाट यहाँ आउन सक्नु भएन उहाँहरूलाई अझै धेरै बधाई छ। किन बधाई छ भन्दाखेरि अघि तपाईँको कोरियोग्राफरले भनिसक्नु भएको छ, उहाँले पहिला केही जित्नु भएन, त्यसपछि त्यही प्रोग्राममा गरेका गल्तीहरू फेरि सुधारेर उहाँले अर्को प्रोग्राम जित्नुभयो। हो, त्यो प्रोग्रामको अर्गनाइजर म नै हो। खुसी लाग्छ मुस्कानले राम्रो गर्दाखेरि। सो प्रश्न राम्रोसँग सुन्नुहोस् है त, तपाईँहरूलाई 3 मिनट दिएको छ। पहिला मैले प्रश्न सोधिसकेपछि तपाईँमध्ये कसैले प्रश्न बुझ्नु भएन भने हात ठडाएर फेरि सोध्न सक्नुहुन्छ है। क्वेसन एकदम सजिलो छ। हिजो बेलुका म लेक साइडमा गएको, यति धेरै भेहिकल्सहरू थियो लेक साइडमा है। त्यो भनेको नेपालमा हाम्रो पोखरामा धेरै पर्यटकहरू आउनु भएको हो। नेपाल एउटा यस्तो देश हो जहाँ पर्यटनको प्रचुर एकदमै धेरै राम्रो सम्भावना छ। अनि तपाईँले भिजिट नेपाल 2020 पनि सुन्नु भएको छ होला पक्कै पनि। धेरैजनाले भिजिट नेपालको प्रोफाइल पिक्चर, त्यो फ्रेमको प्रोफाइल पिक्चर राख्नुहुन्छ। तपाईँले पनि भिजिट नेपालको बारेमा धेरै कुरा जान्नुभएको छ जस्तो लाग्छ मलाई। एउटा स्लोगन छ, 1 बिलियन टुरिस्ट, 1 बिलियन अपर्च्युनिटी भन्ने। जति धेरै पर्यटकहरू नेपाल आयो त्यति नै नेपाललाई राम्रो हुने हो। त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। सो भिजिट नेपाल 2020 गर्नुको मेन उद्देश्य हाम्रो सरकारको के हो भने धेरैभन्दा धेरै पर्यटक नेपाल भित्राउनु हो। समग्रमा मैले अलिकति पृष्ठभूमि बाँधेँ, अलिअलि एन्सर यहीँभित्र पनि छ जस्तो लाग्छ मलाई। तपाईँले कतिको सुन्नुभयो? अब तपाईँहरूलाई मेरो प्रश्न इङ्ग्लिसमा, in your opinion, what would you do to increase the number of tourists in Visit Nepal 2020? प्रश्न फेरि पनि, in your opinion, what would you do to increase the number of tourists in Visit Nepal 2020? तपाईँलाई गाह्रो भएको हुनसक्छ किनभने तपाईँ अरू प्रश्नसँग एकदम नजिक हुनुहुन्थ्यो, तपाईँलाई प्रश्न थाहा थियो, तर टप 5को क्वेसनको कुन क्वेसन आउँछ भन्ने कसैलाई पनि थाहा थिएन, त्यही भएर अलिक गाह्रो भएको हुनसक्छ। यदि तपाईँलाई गाह्रो भएको छ भने म फेरि पनि भन्न रेडी छु है। तपाईँको विचारमा नेपालमा पर्यटकको सङ्ख्या बढीभन्दा बढी भित्राउन के गर्नुपर्छ? प्रश्न बुझ्नुभयो सबैजनाले? यदि तपाईँले फेरि प्रश्न सुन्न चाहनुहुन्छ भने एकचोटि हात ठडाइदिनुहोस्। भयो, सबैजनाले बुझ्नुभयो? ल, सबैजनालाई best of luck. Thank you.
And the time start now.